हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको इङ्ग्लिस अन्तर्गत पनि भिजनको हामीले युनिट 1 को च्याप्टर 6 लिएर आएका छौँ। विगतको भिडियोमा हामीले यसबाट च्याप्टर 5 वटा च्याप्टर सक्यौँ, जसमध्ये 3वटा हामीले पोएम पढ्यौँ भने यो हाम्रो चौथो अर्थात् च्याप्टर 6 है, पोएमको हिसाबले चौथो, यो पनि के हो, पोएम नै हो। यो पुरै युनिटबाट हजुरलाई 10 देखि लिएर 20 मार्क्ससम्म हजुरलाई के आउँछ को इक्जाममा आउने गर्दछ, जसमध्ये एउटा पोएम फिक्स हो है। चारवटा हामीले पोएम पढ्छौँ यो सँगै गरेर होइन, एउटा स्योर सोध्छ या दुईवटा पोएमसम्म सोध्ने गर्दछ। ल अब कुरा गरौँ पोएमबाटै। ल यो हाम्रो पोएमको नाम रहेको छ the parrot in a cage. The poem के the parrot in a cage has been composed or written by के लेखनाथ पौडेल। यो पोएम कसले लेख्नुभएको, लेखनाथ पौडेलले लेख्नुभएको हो। दोस्रोमा जाम, the speaker in this poem is a little bird. यो बोल्ने सम्पूर्ण कुराहरू भनिरह यसमा, अनि आफ्नो पीडाहरू भन्ने, आफ्नो म यस्तो सिचुएसनमा छु, कस्तो सिचुएसनमा छु भन्ने सबै कसले बोलिरह, लिटिल बर्डले। अब चरा त कसरी बोल्न सक्छ र, चरालाई एउटा साधन माध्यम बनाउँदै लेखनाथ पौडेलले सम्पूर्ण नेपालीहरूको भावनाहरू भनिरहनु भएको छ। ल जाम यसमै फेरि, the speaker in this poem is a little bird, a parrot who is trap in a cage, जुन चाहिँ केजमा ट्र्याप छ है, अर्थात् के भित्र, पिँजडाभित्र छ। अब तेस्रोमा जाम, the bird is sad, bird एकदम स्याड छ, लोन्ली, एक्लो फिल गरिरहेछ, एन्ड फिल अप्रेस्ड, उत्पीडित। अप्रेस्ड भन्नाले उत्पीडित मतलब तपाईँलाई कसैले दबाएको, एकदम उ गरेर राखेको है। जस्तै हामीले के गर्छौँ, प्यारोटलाई दबाएर पट्टु यो बोल त्यो बोल भन्दै हामीले त्यसलाई गर्छौँ नि, त्यसको एकदम लाइफ कस्तो छ, स्याड लोन्ली कस्तो छ, अप्रेस्ड फिल गरेको छ है। अनि फेरि पढौँ, the bird lost his freedom, उसले आफ्नो फ्रिडम गुमाएको छ, किनकि ऊ त कहाँभित्र छ, केजभित्र छ। And suffering from the enjoying nature, र ऊ चाहिँ सफर गरेर नेचर इन्जोय गर्नुबाट, जस्तै पहिला जसरी इन्जोय गर्थ्यो नि त्यसले, जस्तै कसरी लाइक इटिङ वाइल्ड फ्रुट्स, अनि उहाँ गीत गाउने, घुम्ने, नाच्ने गर्थ्यो नि जङ्गलमा, त्यस्तो उसलाई अहिले वातावरण छैन। उसले के फिल गरिरह, स्याड, लोन्लीनेस, अप्रेस, अरूले दबाएको, अरूको अधीनमा रहेको होइन, र फ्रिडमहरू खोजिदिएको भन्ने कुरा उसले के छ, एकदम मिस गरिरहेछ होइन। It feels mad and half dead, र उसले कस्तो फिल गरिरहेछ, इट भन्नाले बर्ड है, कस्तो फिल गरिरहेछ, म्याड, पागल भए जस्तो अथवा आदि मरे जस्तो, मृत जस्तो। With no hope for future, future पनि छैन, because it is confined, अथवा कैद छ केमा, इन the cage, iron केजभित्र, कुन चरा है। अब फोर्थ पोइन्टमा जाउँ, the speaker feels isolated अर्थात् एलोन, अब आइसोलेटेड भएको जस्तै कोरोना आउँदा टाइपको है, अर्थात् स्पिकर मतलब को, यहाँ भन्न खोजेको प्यारोटलाई है। ल there and fear of enemies, र उसलाई के छ, इनिमीको डर छ, म क्या अब केजभित्र छ, अब केजभित्र भागौँला भन्ने पनि उसलाई के अप्सन छैन, कसैले आएर मारिदिने हो कि, कसैले त्यसलाई एट्याक गर्ने हो कि भन्ने उसलाई एकदम डर छ। र उसले के ट्राई गर्छ हेर्नु है, his attempt to break down the cage, र उसले के एटेम्प गर्छ, केजलाई ब्रेक डाउन गर्ने ट्राई गर्छ। एन्ड रिलिज हिमसेल्फ, र उसले आफूलाई रिलिज गर्न खोज्छ। अर्थात् यहाँ हिमसेल्फ किन लेख्यौ, यहाँ त सर बर्ड हो, बर्ड भएपछि त इट लेख्नुपर्ने, यहाँ इट अर्थात् बर्ड भनेकै को हो, स्पिकर हो है। यसमा यो पोएममा के अरे फेरि पढेँ मैले यसलाई, his attempt to break down the cage and release himself from the limited bars, के लिमिटेड बारभित्र त्यो छ, एन्ड यो त्यहाँ रिलिज गर्नको लागि चाहिँ बार बार आफ्नो चुच्चाले हानेको हानै गर्छ, त्यो हुन्छ नि बिक हुन्छ नि चराको अर्थात् त्यो प्यारोटको होइन, तर which is beyond his imagination, जुन चाहिँ उसको अब सोचभन्दा धेरै टाढाको कुरा हो। अब एउटा जहाँ चराको चुच्चाले हानेर कहीँ फलामको त्यो बार्सहरू तोडिन्छ र तोडिँदैन नि त। र यसरी यो कथामा पुरै एउटा प्यारोटले कसरी आफ्नो के के फिल गरिरह, कस्तो गरिरहेछ भन्ने कुराहरू भन्ने छ। तर यो प्यारोटको कुरा गरे पनि यो सम्पूर्ण फिलिङ कसको, एउटा आम नेपाली जनताको हो। कुन टाइमको भन्नुभयो भने जति बेला हाम्रो देशमा राणा शासनहरूले शासन गरेका थिए। ल अब नेक्स्टमा जाऊँ, यसको मेन आइडिया के हो, the main idea or theme of this poem is to highlight, के हाइलाइट गर्न सोधेछ, the cruelty भनेको दबाउनी, unfairness of human beings dominating and confining animal. कसरी ह्युमन बिङहरूले अब आफू ठुलो म एकदम बौद्धिक छु भनेर होइन, कसरी ह्युमन बिङले के अरे तिनी चरा चुरुङ्गी जनावरहरूलाई दबाएर तिनीहरूलाई अब केजमा राखेर तिनीलाई एकदम पीडा दिएछन्, त्यो कुरालाई यहाँ हाइलाइट गर्न खोजिएछ एउटा मेन आइडिया। भने दोस्रो मेन आइडिया के छ भने if we go to the deeper level, यदि हामी डिपर लेभलमा गएर पढ्यो भने the bird in the poem can be taken as a symbol of के, त्यो ह्युमन सोल, मान्छेकोलाई जस्तै यसलाई के अरे सिम्बोल गरेर मान्छे हो भन्ने हामीले गरेर, को मान्छे, आम नेपाली जनता। कति कुन टाइमको सर भन्नुभयो भने यो टाइम चाहिँ राणा रेजिमको टाइमको है। In a material cage, material केजमा राखे जस्तै छ। जस्तै नेपाली जनताहरू नेपालमा बसे पनि तिनीहरू बोल्न पाउँथेनन्, बोले तिनीहरूलाई कारबाही हुन्थ्यो। अब राजाको विरुद्ध त बोल्नै पाइन्थेन, यसै पनि बोल्न पाइन्थेन। तिनीहरू एकदम दबाएर तिनीहरूलाई के भित्र राखे जस्तै थियो? आइरन केजभित्र राखे जस्तै थियो। As a symbol of the Nepali citizen freedom trap in the cage. नेपालीहरूको फ्रिडम केमा ट्र्याप थियो? केजभित्र। अफ अथवा बाई कसले? राणा रेजिमीहरूले अथवा राणा शासनहरूले हो। यसरी यो पोएम पुरै पढ्ने हो भने अब यहाँ सुरुमा चराले यस्तो यस्तो दुःख पायो भनेर लेख्ने, सुरुमा त्यति गाह्रो छैन होइन। र त्यो चरा भनेकै के हो? हामी नेपाली हो र हाम्रो सम्पूर्ण हक अधिकारहरू राणाहरूले दबाएर राखेका छन् भनेर लेखिएको छ। एउटा कुरा मेन थिम। र दोस्रो थिम फेरि के छ भने हामी यदि ह्युमन बिङ भएर पनि यति जान्ने बुझ्ने यति सबैभन्दा एकदम ज्ञान बुद्धि भएको मान्छेले पनि हामीले के गर्छौँ, बिचरा उसलाई हामीले धेरै पावरफुल भयौँ भन्दै जनावरलाई तिनीहरूलाई के गर्ने, डोमिनेट गर्ने, तिनलाई कन्फाइन गर्ने भनेको तिनलाई दबाएर कैद गरेर राख्ने गर्छौँ, जुन चाहिँ राम्रो होइन भनेर यसमा हाम्रो लेखकले लेखनाथ पौडेलले के दिन चाहेका छन्? सन्देश दिन चाहेका छन्। हो, हस्, यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।